ल साथीहरू, आज चाहिँ मैले हैन यहाँ मोटरसाइकलमा तेल हाल्ने खर्च नगरेर
ओ के
बुढीले जम्मा गरेको आज घैँटो फुटाउँदैछु। अब घैँटोमा कति जम्मा हुन्छ,
त्यो मेरो टिका लगाएको पैसा है, कर गरी गरी फुटाउनु लगाएको।
यो टिका लगाएको पैसा अरे बुढीको, यो टिका लगाएको पैसा आज ढुट्टी र मेरो स्कुटरमा फुल ट्याङ्की बनाएर ल्याइन्छ
मलाई चाहिँ 1 रुपियाँ दिने होइन, अनि मेरो पैसा चाहिँ निकाल्न लगाएको।
भनेर आज चाहिँ बुढीलाई बल्ल बल्ल मनाउ गरिरहेको छु। बुढी फुटाउनलाई रेडी भइरहेछ होइन। अब बुढी चाहिँ यो फुटाइसकेपछि हामी चाहिँ अब यो पैसा गन्नेवाला छौँ।
मेरो घैँटो फुटो यति फुटाउँछ।
यो घैँटो फुटिसकेपछि यहाँ कति छ गनेर चाहिँ हामी आमामामामामा पैसो ल हेर्नु त, पैसो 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 कति झर्दै ल ल हेर्नु त, आमा 500 100 50 पैसा त टन्नै छ जस्तो छ।
आमा पैसा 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 पैसा।
अब हामी गनिसके पछाडि फेरि हेर्नेछौँ है त।
हुन्छ अर्का पैसा पाएँ,
र यो घैँटो फुटिसकेको छ। यो घैँटोबाट चाहिँ 2000 भन्दा माथि भयो भने चाहिँ यो पुरा मला भनेको छ, सबै 2000 भन्दा माथि भएको चाहिँ सबै मला भनेको छ। अहिले बुढीको चाहिँ इमान्दारिता कतिको छ भन्ने कुरा पनि चेक हुन्छ।
मलाई थाहा छैन पैसा।
तपाईँहरूले पनि आफ्नो बुढीको इमान्दारिता चेक गर्नु होला है त। हामी चाहिँ अब पैसा गर्नेछौँ। खुत्रुकै माटोको घैँटो गइहाल्यो। यो घैँटो फुटाइसकेपछि अब हामी यहाँ पैसा भट्टाभट्टी गनेर चाहिँ अब यो 2000 भन्दा माथि भएको चाहिँ बुढीले मलाई भनेको छ।
जबरजस्ती जबरजस्ती मेरो घैँटो फुटाएर मेरो पैसा दिनुपर्छ भनेर
अब यो बुढीको इमान्दारितामा पनि चेकिङ हुन्छ अब आज होइन।
भनेन भनेन, यहाँनिर गरे मात्रै हो।
अहिले यहाँ भनेको छैन भन्दैछ बुढीले होइन।
मैले के भने छैन है, जबरजस्ती घैँटो फुटाएको मेरो।
अब
यो घैँटो चाहिँ आज ढुट्टी बनाइयो।
मैले 3 वर्षदेखि राखेको घैँटो आज
यो पैसाले आज फुल ट्याङ्की तेल हालेर ल्याइन्छ। स्कुटर गुड्ने मसला छैन।
कति जान्छ फुल ट्याङ्की तेल?
कति जान्छ त्यहीँ गएर सोधौँला, फुल ट्याङ्की तेल कति जान्छ, 5 लिटर कि 6 लिटर कति जान्छ।
5 लिटर भने अस्ति, यताबाट 500 भए पुगिहाल्यो नि त, 100 रुपियाँ लिटर होइन?
200 रुपियाँ लिटर छ ट्याङ्कीमा अहिले तेल।
यताबाट 500 भए पुग्यो। अनि मलाई अनि फेरि पछि 500को 15,000 दिनु भयो होइन?
ल अब हामी चाहिँ यहाँ गन्दैछौँ, हेर्नुहोस् है।
500को मलाई 15,000 दिनु, पछि गएको ब्याज शुद्ध गरेर।
बुढीले जम्मा गरेको पैसामा जम्मा 1000 रुपियाँ एउटा रहेछ, 500 एउटा, दुईवटा, तिनवटा रहेछ 500, अरू 150, अनि सबभन्दा धेर 5 रुपियाँ दिने रहेछ नि टिका लाएर।
टिको लाएर कसले दिन्छ? त्यही पनि अल्छी लागेर। अन्त 5 रुपियाँ पो दिन्छ अनि 5 रुपियाँ पाएको हेर्नु मेरो आमाले। बुहारी भएपछि गाह्रो छ नि पैसा कमाउनु, दिनुपर्छ उल्टो।
ल यसरी चाहिँ अब हामी हाम्रो गनेर सकिन आँट्यो है पैसा। अब गनेर होइन, यो सँगालेर सकिन आँट्यो। यो सँगालेर सकिन आँटेपछि हामी पैसा गन्नेमा लाग्छौँ।
यो घैँटो नफुटाइकन मेरो बुढालाई निन्द्रै आएन राति सिरानीमा गएर।
आज मलाई यो घैँटो नफुटाइकन
हिँड्दैबाट म घैँटो घैँटो भनेर रातभरि बसिरहेको थिएँ।
निन्द्रै आएन हिँड्दैबाट म घैँटो घैँटो हुन रातभरि बसिरहेको थिएँ। अहिले ठ्याक्क 12 बजेपछि यो घैँटो बाहिर निस्क्यो।
त्यो खुजुरा सबै लानु, मलाई नोट दिनु है बुढो। ल ल ओके भन्नु न, ओके भन्नु न।
ल यसरी चाहिँ आज यो घैँटोको पैसा पनि बाहिर निस्क्यो। यो कति वर्षदेखि गुम्सेर भित्र।
ओ पर मम्मीलाई चाहिन्छ होला, 5-5को नोट मम्मीलाई दिनु पऱ्यो अनि।
ल अब यो
ल 5।
ल हेर्नुहोस् है, 5 5को यहाँ ल्याऊ, 10 10को ल्याऊ यहाँ, 10 10को त्यस ल 20को।
त्यो टाउको एकैपट्टि बनाउनु न, हेर मेरो खुद्रुकी फुटाइदिएर भाइ
ल है त, हामी अब पैसा गन्नेवाला छौँ है। हेर्नुहोस् है तपाईँहरूले, यहाँनिर यो 2500 छ, यसमा 1000 एउटा र तिनवटा 500 गरेर
भुल्याउनु होला नि फेरि।
अब यहाँनिर गनिन्छ 10, 20, 25, 30, 35, 40, 45, 50, 55, 60, 65, 70, 75, 80, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100।
म त्यसै बनाउने, म भुलेँ है, मेरो पैसा हराएँ अहिले। भने कति हो? अन्त मिस्टेक भयो, पैसा हराएँ मेरो।
यहाँ 100 भयो, यहाँ 1000। फेरि अर्को गनौँ हामी। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23।
मेरो पैसा हराएँ।
20। बुढीको अनुहार हेर्नु न, यहाँ बुढीको अनुहार कस्तो हेर्नु, 23, 24, 24, 240,
पैसा ल 10 रुपियाँ, 10 रुपियाँ थप्नु न बरु।
204, अझ मलाई थप्नु भन्दैछ यहाँ बुढी।
त्यस्तो भने हुन्छ त?
240,
मेरो पैसा हरायो, तपाईँले हो नि अहिले पैसा
240 र 3500ले 3740 पैसा रहेछ।